आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। गौरादह 4 मा आर्थिक वर्ष 2082-83 मा के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, विषयवस्तुको कुरा हामीले सुरुमै जानकारी गराइसकेका छौँ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 4 मा के कस्ता कार्यक्रम योजना समेटिएका छन् भन्ने विषयमा हामीले यसपालि वडा अध्यक्ष दुर्गामणी बस्नेत त्यसैगरी वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बासँग जानकारी लिएका छौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा हामीले भौतिक पूर्वाधारतर्फ के कस्ता योजनाहरू यो आर्थिक वर्षमा वडा नम्बर 4 मा सञ्चालन हुन्छन् भन्ने विषयमा वडा अध्यक्षसँग जिज्ञासा राखेका छौँ। वडा अध्यक्षज्यूले पर्यटन पूर्वाधारतर्फ डोरामारी रामचन्द्रे दोभानलाई पर्यटकीय क्षेत्र विकास गर्ने सहितका सडक पूर्वाधारका विभिन्न योजनाहरू समेत सञ्चालन हुने सम्बन्धमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष दुर्गामणी बस्नेत।
आर्थिक वर्ष 82-83 मा गौरादह नगरपालिका वडा नम्बर 4 मा चालु आर्थिक वर्षको वडालाई प्राप्त भएको बजेट सिलिङ अन्तर्गत हामीले 31 लाख बराबरको योजनाहरू विनियोजन गरेका छौँ। यो अन्तर्गत हाम्रो पहिलो प्राथमिकतामा अधुरो रहेका सडकहरूलाई ग्राभेल गर्ने कार्यक्रम रहेको छ र हामी कहाँ जम्मा 12वटा टोल विकास संस्थाहरू छन्। 12वटा टोल विकास संस्थाहरूमा कम्तीमा पनि एउटा एउटा योजना परोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यो अन्तर्गत हामीले चाहिँ वडालाई प्राप्त भएको बजेट सिलिङ अन्तर्गतको योजनाहरू राखेका छौँ र विगतमा ग्राभेल भइसकेका बाटाहरू फेरि त्यसलाई चाहिँ निकै अब रिपेयर गर्नुपर्ने अवस्था छ र सडक सुधारका निमित्त पनि हामीले योजनाहरू विनियोजन गरेका छौँ र वडामा विनियोजन भएका योजनाहरू अन्तर्गत हामीले सडक सुधारका ग्राभेल गर्न बाँकी रहेका अधुरा योजनाहरूले चाहिँ प्राथमिकता राखेर काम अघि बढाएका छौँ। त्यस्तै प्रकारले प्रदेश सरकारबाट पनि विगत वर्षहरूमा सुरु भएका र काम हुन नसकेका योजनाहरूलाई प्राथमिकता दिएर कार्यक्रम अघि बढाएको छ। यसको पछिल्लो उदाहरणको रूपमा गौरादह स्कुल चौन दिल्लीमा दामुना सडक, यो हुलाकी मार्गमा जोडिने सडक हो। एउटा रणनीतिक महत्त्वको सडक भएको र विगत 3-4 आर्थिक वर्ष अगाडि, 4 आर्थिक वर्ष अगाडि नै टेन्डर लागेको हो र काम अधुरो रहेको अवस्था थियो र त्यो अधुरो रहेको कामलाई पुरा गर्नको लागि प्रदेश सरकारबाट यो चालु आर्थिक वर्षमा गौरादह स्कुल चौन दिल्लीमा दामुना सडक को काम पुरा गर्नको लागि पर्याप्त बजेट विनियोजन गरेको छ। त्यस्तै प्रकारले चालु आर्थिक वर्षमा गौरादहबाट मिलनचोक हुँदै मजुवा, फकिटिप र भारतको सिमानासम्म जोड्ने सडक एउटा रणनीतिक महत्त्वको सडक रहेको छ। यो सडकको केही खण्ड खास गरिकन गौरादह नगरपालिका वडा 4 को मजुवा मिलनचोक खण्डको करिब 3 किलोमिटर सडक खण्ड अधुरो रहेको, के अरे विगतमा भएको कालो पत्रे भत्केर सडक जीर्ण अवस्थामा रहेको थियो र यसलाई पुरा गर्नको लागि सङ्घ सरकारले गत आर्थिक वर्षमा 3वटा प्याकेजमा कार्यक्रम छुट्याएको थियो र त्यो बजेटबाट चाहिँ केही काम सम्पन्न भयो र केही काम गर्न बाँकी रहेको छ र विगतमा ठेक्का लागेर बाँकी रहेको काम सम्पन्न गर्न र अब विगतमा बजेट अभावको कारण ठेक्का नलागेका योजनाहरू पुरा गर्नको निमित्त पनि एउटा सहायक राजमार्गको रूपमा यसलाई विकास गरेर यसलाई गन्तव्यमा पुर्याउने गरी सङ्घ सरकारबाट बजेट विनियोजन भएको अवस्था रहेको छ। पर्यटन पूर्वाधार विकासका निमित्त यो जोरघरेबाट दक्षिण रामचन्द्र खोलासम्म खोला जो एउटा चाहिँ ठुलो जलाशययुक्त चाहिँ एउटा खोला पनि रहेको छ। त्यहाँबाट सिँचाइका लागि हामीले चाहिँ विगतमा नहर पनि अथवा कुलो पनि निर्माण गरेका छौँ सङ्घ सरकारकै सहयोगबाट र त्यो क्षेत्रमा जलाशयलाई अलि बृहत बनाएर यसलाई चाहिँ पर्यटन पूर्वाधारको रूपमा विकास गर्न सकिन्छ कि भनेर हामीले विगतमा चाहिँ एउटा डिपिआर तयार पनि गरेका थियौँ, सङ्घ सरकारकै बजेट त्यसमा लगानी भएको थियो र चालु आर्थिक वर्षमा उक्त योजनालाई गन्तव्यमा पुर्याउनको लागि सङ्घ सरकारबाट 3 करोड रुपियाँ बजेट विनियोजन भएको छ र यो चालु आर्थिक वर्षमा त्यो योजना सम्पन्न हुनेछ। यसबाट चाहिँ एउटा पर्यटन विकासका निमित्त स्थानीय स्तरमा लुकेर रहेको योजनालाई एउटा ओपन गर्ने चाहिँ अब अवस्था हुनेछ। यसबाट यस क्षेत्रका जनताहरूले चाहिँ एउटा स्थानीय पर्यटन पूर्वाधार विकासको माध्यमबाट स्थानीय कृषिलाई प्रवर्धन गर्नुको निमित्त, स्थानीय ठाउँको विकासको निमित्त एउटा महत्त्वपूर्ण योगदान यो योजनाले दिन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अब सामाजिक विकासतर्फ भनौँ न, अब महिला लक्षित कार्यक्रम, बालबालिका, बाल कक्षा व्यवस्थापन भनेपछि अत्यन्त महत्त्वपूर्ण नै भयो। स्काउटको कुरा, ज्येष्ठ नागरिकको, यो समग्रमा के कस्ता महत्त्वका कार्यक्रम सञ्चालन हुन्छन् यो विषयमा जानकारी।
धन्यवाद। खास गरिकन वडाले विनियोजन गर्ने विभिन्न 5वटा शीर्षकमध्ये सामाजिक विकासको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। यस क्षेत्र अन्तर्गत हामीले चाहिँ महिला बालबालिका क्षेत्रमा बजेट विनियोजन गरेका छौँ। यो कार्यक्रम अन्तर्गत चाहिँ महिलाहरूले आफ्नो सिप वृद्धिका निमित्त, आफ्नो क्षमता विकासका निमित्त उहाँहरूले के काम गर्नुहुन्छ, उहाँहरूले छानेकै योजनाहरूमा लगानी गर्नुहोस् भनेर महिला लक्षित कार्यक्रम भनेर हामीले 1 लाख रुपियाँ बजेट चालु आर्थिक वर्षमा विनियोजन गरेका छौँ। त्यस्तै प्रकारले हामी कहाँमा 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। ती 5वटै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू जो चाहिँ एउटा बाल कक्षा प्रत्येक विद्यालयहरूमा रहेका छन्। त्यो बाल कक्षामा चाहिँ अब शिक्षकहरूको अभाव, चाहिँ अब चाहिँ पर्याप्त रूपमा चाहिँ डेस्क बेन्च फर्निचरको अभाव, बालमैत्री वातावरण निर्माण गर्नुपर्ने जरुरी अवस्था रहेको कारणले गर्दा त्यो बाल कक्षा व्यवस्थापनका निमित्त नभई नहुने व्यवस्थापन गर्नको निमित्त, शिक्षक व्यवस्थापन गर्नको निमित्त हामीले प्रत्येक विद्यालयहरूमा 1-1 लाखका दरले 5 लाख रुपियाँ बजेट हामीले बाल कक्षा व्यवस्थापनका निमित्त विनियोजन गरेका छौँ। त्यस्तै प्रकारले स्वस्थ शरीरमा स्वस्थ दिमाग हुन्छ भन्ने मूल मान्यतालाई आत्मसात गर्दै हामीले यो वर्षको हाम्रो वडाको बजेट सिलिङ अन्तर्गत चाहिँ 2,50,000 बजेट खेलकुद क्षेत्रमा विनियोजन गरेका छौँ। युवा लक्षित कार्यक्रमको रूपमा यो कार्यक्रम रहेको छ र यसबाट चाहिँ फुटबल, भलिबल, क्रिकेट लगायतका चाहिँ खेलकुदका गतिविधिहरू एउटा चाहिँ व्यवस्थित ढङ्गले अघि बढाउने हामीले सोच बनाएका छौँ र यसका निमित्त हामीले एउटा खेलकुद वडा स्तरीय खेलकुद विकास समिति पनि बनाएका छौँ र त्यो मार्फत चाहिँ खेलकुदका वडा स्तरीय गतिविधिहरू सञ्चालन हुनेछन्। त्यस्तै प्रकारले अब हामीले स्काउट भएका विद्यालयहरूमा स्काउट शिक्षा प्रोत्साहनका निमित्त पनि केही कार्यक्रम राखेका छौँ। एउटा चाहिँ उहाँहरूलाई इन्करेज होस् भन्ने हिसाबले स्काउट शिक्षा प्रोत्साहन कार्यक्रम राखेका छौँ। त्यस्तै प्रकारले हाम्रा अग्रज ज्येष्ठ बाआमाहरूको ज्ञान, सिप, उहाँहरूको चाहिँ के अरे अनुभव भावी पुस्ताका लागि चाहिँ एउटा हस्तान्तरण गरेर समृद्ध समाज निर्माणका निमित्त हाम्रा अग्रजहरूको चाहिँ अनुभव आदान प्रदान गर्ने एउटा चाहिँ कार्यक्रम नगरले पनि राखेको र वार्डले पनि राख्दै आएको छ। यस अन्तर्गत चाहिँ हामीले ज्येष्ठ नागरिक सम्मान सँगसँगै ज्येष्ठ नागरिकबाट चाहिँ एउटा चाहिँ उहाँहरूको अनुभवहरूलाई, समृद्ध अनुभवहरूलाई चाहिँ हस्तान्तरण गर्नका निमित्त एउटा कार्यक्रम राखेका छौँ। यस प्रकारले हाम्रो सामाजिक विकास कार्यक्रम अन्तर्गतका गतिविधिहरू चाहिँ सञ्चालन गर्ने हामीले सोच बनाएका छौँ।
भौतिक पूर्वाधारतर्फका योजना जुन आर्थिक वर्ष 2082-83 मा गौरादह 4 मा सञ्चालन हुन्छन् तिनको विषयमा जानकारी गराइसकेपछि अब भने सामाजिक विकासतर्फका कार्यक्रमको विषयमा जानकारी गराउने बेला भएको छ। सामाजिक विकासतर्फ बालकक्षा व्यवस्थापन, स्काउट शिक्षा प्रोत्साहन, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, खेलकुद लक्षित कार्यक्रम लगायतका थुप्रै कार्यक्रमका लागि वडाले बजेट विनियोजन गरेको छ। आदरणीय श्रोतावृन्द, आर्थिक विकास शीर्षकमा पनि वडाले बजेट विनियोजन गरेको छ, जसमा माटो परीक्षण शिविर सञ्चालन गर्नेदेखि लिएर कृषि चुन वितरण गर्ने, पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गर्ने, पशु बीमा कार्यक्रम सञ्चालन गर्ने लगायतका थुप्रै कार्यक्रमहरू समेटिएका छन्। यी महत्त्वपूर्ण कार्यक्रमको विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
आर्थिक विकास कार्यक्रम अन्तर्गत चाहिँ खास गरी कृषि, पशुपालन, सहकारी क्षेत्र लगायतका गतिविधिहरू पर्छन् र यसमा पहिलो प्राथमिकता हाम्रो कृषिको अवस्थामा सुधार गर्नु रहेको छ।
यसका निमित्त माटोको उर्वरा शक्ति रासायनिक मल प्रयोगले गर्दा दिनानुदिन ह्रास हुँदै गइरहेको अवस्था छ। यसलाई सुधार गर्नु जरुरी रहेको छ प्राविधिकहरूको रिपोर्ट अनुसार। र यसका निमित्त हामीले माटो परीक्षण गर्ने कार्यक्रम, निःशुल्क माटो परीक्षणको शिविर सञ्चालन गर्ने भनेर कार्यक्रम का लागि केही बजेट विनियोजन गरेका छौँ। र उक्त माटो परीक्षण शिविर माटो परीक्षणबाट प्राप्त भएको रिपोर्टको आधारमा कृषि चुन प्रयोग गर्ने सिफारिस बमोजिम हामीले कृषि चुन वितरणका निमित्त पनि 3.5 लाखभन्दा बढी बजेट चालु आर्थिक वर्षमा विनियोजन गरेका छौँ। यसमा 75% अनुदानमा विगतमा हामीले चाहिँ कृषि चुन वितरण गरेका थियौँ भने चालु आर्थिक वर्षमा पनि त्यो अनुदान निरन्तरता रहने छ। त्यसै गरेर अधिकांश कृषकहरूले पाल्ने पशु धनको सुरक्षण गर्नु जरुरी छ। निर्भयतापूर्वक उहाँहरूले चाहिँ अब उन्नत जातका पशुहरू पाल्न सक्नुहोस् भन्ने हिसाबले उहाँहरूमा चाहिँ एउटा पशुधन सुरक्षणका निमित्त एउटा वातावरण तयार पार्नका लागि हामीले पशु बिमा, यसलाई पशुधन सुरक्षण पनि भन्छन्, पशुधन सुरक्षण कार्यक्रम भनेर पशु बिमा कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरी 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। स्थानीय सहकारी संस्थाहरूको सहकार्यमा हामीले 50% अनुदानमा यो कार्यक्रम सञ्चालन गर्ने तय गरेका छौँ। त्यस्तै प्रकारले अब अनेक बाली बिरुवाहरूमा बाली बिमा जस्ता कार्यक्रमहरू छन्। यसमा चाहिँ इन्करेज गर्नका लागि चाहिँ हामीले चाहिँ यो चाहिँ अब इन्करेज गर्ने गरी कार्यक्रमहरू ल्याएका छौँ।
भौतिक पूर्वाधार विकास, त्यसैगरी सामाजिक विकास, आर्थिक विकास शीर्षकमा आर्थिक वर्षमा सञ्चालन हुने योजना कार्यक्रमको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने महारानी झोडा जग्गा समस्या समाधानका लागि भइरहेको कामको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। महारानी झोडा समस्या विगत 60 वर्षदेखिको समस्याको रूपमा रहेको छ। जनताहरूले लाल पूर्जा प्राप्त गरे, नक्सा सार्वजनिक भएको थिएन। यसलाई चाहिँ नक्सा सार्वजनिक गर्ने प्रक्रियालाई चाहिँ अघि बढाउनको निमित्त 72-73 सालमा दोहोरो नाप नक्सा भयो। नाप नक्सा भए पश्चात धनी पूर्जा वितरण गरेर सँगसँगै नक्सा ओपन गर्ने प्रक्रिया अघि बढाउने क्रममा गत आर्थिक वर्षदेखि गत वर्षको भदौ 14 गतेबाट चाहिँ नेपाल सरकारबाट विशेष आदेश गठन भएर चाहिँ एउटा समिति बनेको छ। त्यो अन्तर्गत चाहिँ साबिकको महारानी झोडा, हालको गौरादह नगरपालिका वडा 4 र 5 का करिब 6000 प्लस जनताहरूलाई चाहिँ धनी पूर्जा वितरण गरेर नक्सा सार्वजनिक गर्ने कार्यक्रम अन्तर्गत चाहिँ काम भइरहेको छ। र विशेष नापीको टोली वडा नम्बर 5 को वडा कार्य स्कुल जोनमा रहेर काम गर्दैछ र यो अन्तर्गत चाहिँ 4 र 5 का अहिलेसम्म 1000 बढी जग्गा धनीहरूको चाहिँ जग्गा दर्ता भइसकेको छ। बाँकी रहेका जग्गा धनीहरूको काम चाहिँ अब स्मुथली अघि बढाउनको निमित्त योजनाहरू बनिरहेको छ। र अहिले भर्खरै मात्रै अस्ति 14 गते हामी डेलिगेसन गएका थियौँ। यो काम गर्ने सिलसिलामा केही अवरोधहरू उत्पन्न भए र 34 सालपछि पनि विभिन्न आयोगबाट यहाँका जनताले धनी पूर्जा प्राप्त गर्नुभएको थियो। 500 प्लस जनताले पूर्जा प्राप्त गर्नुभएको थियो र अहिलेको गठन आदेशमा त्यो कुरा उल्लेख भएको थिएन। र 34 पछि बनेका पूर्जा प्राप्त गर्ने चाहिँ जग्गा धनीहरूको पनि अब चाहिँ यो जग्गा महारानी झोडा जग्गा दर्ता समितिबाट जग्गा दर्ता गर्ने अधिकार हुनुपर्छ भनेर हामीले त्यो कुरा चाहिँ राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष, भूमि सुधार तथा व्यवस्था मन्त्री समक्ष हामीले यो कुरा राखेका छौँ। र यो चाहिँ 34 सालको नक्सालाई भिडाएर चाहिँ अब यो पूर्जा तयार पार्ने भन्ने खालको चाहिँ यो अघिल्लो गठन आदेशमा उल्लेख भएको थियो। र 72-73को नापी र 34 सालको नक्सामा धेरै कुराहरू चाहिँ फेरबदल भएका छन्। कतिपय श्रेष्ठहरू चाहिँ अब अपडेट भएका छैनन्, कतिपय नक्साहरू भिड्दैन। त्यसो भएको कारणले गर्दा निर्विवाद रूपमा अविच्छिन्न रूपमा चाहिँ जोतबोक भइराखेको, अहिलेसम्म मुद्दा मामला झगडा कहीँ नपरेको र चाहिँ एउटा 72-73को नापीमा पनि निर्विवाद ढङ्गले नाप नक्सा भएका जग्गाहरूलाई 34 सालसम्म नभिडे पछिल्लो सर्टपट नापीको आधारमा, विशेष नापीले नापी गरेको नाप नक्साको आधारमा चाहिँ पूर्जा तयार पारेर वितरण गर्नुपर्छ भनेर माग राखेका छौँ। र यो कुरालाई पनि सम्बोधन गर्ने एउटा चाहिँ वचनबद्धता पनि प्राप्त भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। र निकट भविष्यमै हाम्रा यी नारायण झोडा जग्गा दर्ता प्रक्रियामा देखा परेका समस्याहरूलाई यो गठन आदेशमा मार्फत नै सम्बोधन गर्दै यहाँको जग्गा धनीहरूलाई जग्गा धनी पूर्जा दिलाउनको निमित्त एउटा वातावरण बन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसो भयो भने अब यो आउने असार त्यो चैत्र मसान्तभित्रमा अब सम्पूर्ण जग्गा धनीहरूको जग्गा धनी पूर्जा वितरण गर्ने, नक्सा सार्वजनिक गर्ने काम हामी सम्पूर्ण गर्छौँ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र सँगसँगै यो नारायण झोडा जग्गा दर्ता समितिको म्याद यो भदौ 14 गते 82 भदौ 14 गते समाप्त हुँदैछ र समाप्त भएको मितिले आउने असार मसान्तसम्ममा 83 असार मसान्तसम्म थप गर्नुपर्छ भनेर हामीले माग पनि गरेका छौँ। यो कुरा पनि समाधान हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यसबाट 6 दशकभन्दा लामो समयदेखि यहाँका जनताले भोग्न परेको नक्सा सम्बन्धी समस्याबाट मुक्ति पाउनेछन् र निर्बाध रूपमा चाहिँ एउटा नक्सा सहितको पूर्जा उपलब्ध गर्न सक्नेछन् भन्ने हामीले आशा एवं विश्वास राखेका छौँ। हामीले चाहिँ अब वडाको फेसबुक पेज मार्फत, स्थानीय सञ्चार माध्यम मार्फत जनतालाई सूचित गराएका छौँ। यस अन्तर्गत पहिलो चरणमा हामीले 35 दिने सार्वजनिक सूचना प्रकाशित गर्छौँ हक दाबी सम्बन्धी। यस अन्तर्गत जम्मा अहिलेसम्म 4500 जग्गा धनीहरूको चाहिँ स्थानीय के अरे राष्ट्रिय पत्रिकामा चाहिँ सूचना प्रकाशित भइसकेको छ भने 2600 प्लस जग्गा धनीहरूको चाहिँ जग्गा दर्ताको लागि भनेर हामीले चाहिँ निर्णय गरिसकेका छौँ जग्गा दर्ता समितिबाट। यसमा अब अहिलेसम्म 1100 को हाराहारीमा जग्गा दर्ता भइसकेको छ। र अब जग्गा दर्ताको निर्णय सँगसँगै मालपोत कार्यालयबाट जग्गा धनीको श्रेष्ठता, प्रमाणित श्रेष्ठताहरू चाहिँ आएपछि मात्रै जग्गा दर्ताको प्रक्रिया अघि बढ्छ। र त्यसो भएको त्यो श्रेष्ठतालाई अब मगाउनको निमित्त पनि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। अलिक स्मूथली काम अघि बढाउनको लागि अलिक विगतको भन्दा अलिकति स्मुथली काम अघि बढाएर श्रेष्ठताहरू ल्याउने र चाँडै जग्गा धनी दर्ता गर्ने, जग्गा दर्ता गर्ने प्रक्रिया अघि बढाउनको निमित्त हामीले चाहिँ मालपोत कार्यालयसँग समन्वय गरेका छौँ। र आउने दिनहरूमा अब विगतको भन्दा अलिक चाँडो रफ्तार लिन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो जसको दर्ता गर्ने हामीले निर्णय गरेका छौँ, श्रेष्ठता प्राप्त भइसकेका जग्गा धनीहरूको नाम चाहिँ हामीले वडाको फेसबुक पेजमा, स्थानीय पत्र पत्रिकामा, नगरपालिकाको फेसबुक पेजमा र विभिन्न टोल विकास संस्थाहरूलाई चाहिँ के अरे जानकारी गराएर र यहाँका विभिन्न राजनीतिक दलहरूलाई समेत पनि अब जानकारी गराएर आफ्नो जग्गा दर्ता गर्नको लागि चाँडोभन्दा चाँडो तोकिएको समय वडा कार्यालयमा आउनको लागि हामीले आह्वान गरेका छौँ। र यो लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म सम्पूर्ण जग्गा धनी जो जो जग्गा दर्ता गर्न बाँकी रहनु भएको छ उहाँहरूले वडा कार्यालय 5 नम्बर वडा कार्यालयमा त्यो जग्गा दर्ताको प्रक्रियाको काम भइरहेको छ, सम्पर्क राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गौरादह 4मा आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजनाको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराएपछि हामीले केही विषयमा अब वडा सदस्य सूर्यबहादुर नेम्बाङसँग पनि वडाका योजना कार्यक्रमको विषयमा जानकारी लिएका छौँ। सुरुमा गौरादह 4मा आर्थिक वर्ष 2082-83 मा वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा के कस्ता कार्यक्रम सञ्चालन हुन्छन्, के कस्ता योजनाहरू छन् भन्ने विषयमा वडा सदस्यज्यूले अब जानकारी गराउनु भएको छ। वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बा।
वन वातावरणमा चाहिँ हामीले के छ भने योभन्दा अगाडि पनि अलिकति हामीले वृक्षारोपण भनेर हामीले विभिन्न हामीले बिरुवाहरू वितरण गऱ्यौँ र अहिले पनि हामीले वितरण गर्ने योजना राखेका छौँ। वृक्षारोपण भनेपछि साल, सिसो, क्यारे, टिक, विभिन्न जातका अनि मसला यी जातका अनि त्यस पछाडि फलफुलका बिरुवाहरू पनि हामीले योभन्दा अगाडि पनि वितरण गरेका थियौँ र अलिकति फलफुलका वितरण बिरुवाहरूमा पनि अलिकति योभन्दा अगाडि पनि अलिकति जनमानसमा अलिकति चासोको विषय भएर हामीले यो वर्ष पनि हामीले वितरण गर्ने योजना राखेका छौँ। र विपद व्यवस्थापनमा हामीले करिब करिब भनेपछि भैपरि आउने अब नदी कटानहरू जस्तो हाम्रो वडामा लगभग गोरिया खोला रामचन्द्र खोला करिब करिब दुईटा खोला मात्रै छन् र त्यसमध्ये हाम्रोमा ठुलो ठुलो खोलाहरू हाम्रो वडाहरूमा पर्दैनन्, साना खोलाहरू छन्। हामीलाई बढी कटान गर्ने भनेकै बोरिया खोलाले हो बढी मात्रामा। त्यसमा पनि हाम्रो सिँचाइ जिल्ला सिँचाइबाट वर्षेनी हाम्रो त्यो तटबन्धन भइरहेछ र वडाले पनि आफ्नो अब यो वन वातावरण तथा विपद व्यवस्थापनमा नदी कटानमा अलिकति कम रकम भएको कारणले गर्दाखेरि हामीले थोर थोरै 200 मिटर 300 मिटर वर्षेनी हामीले रामचन्द्र खोला र गोरिया खोलामा हामीले तटबन्धन गर्ने गरिरहेका छौँ। बेमौसमी भनेपछि लगभग धान फल्ने बेलामा, धान फुल्ने बेलामा चाहिँ धेरै नै क्षति गर्यो र त्यतिखेर चाहिँ हामीले धेरै सङ्कलन गरियो र राज्यले नै निकै राहत दिने कुरा थियो, त्यसमा आएर बिचमा के भयो त्यो राहत दिन सकेन। र यसमा चाहिँ हामीले दैविक प्रकोपमा चाहिँ हामीले जस्तो आगलागी हुने होइन, हुरी हुन्डरी हुने, लड उ गर्ने, क्षति हुनेमा चाहिँ हामीले वडाले भ्याएसम्म थोरै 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 रकम चाहिँ हामीले विनियोजन गरेका छौँ। जम्मा हाम्रो 12वटा टोल विकास छन् वडाभरि, त्यसमा हामीले यो वर्ष चाहिँ हामीले 6वटा टोल विकासलाई मात्रै वितरण गर्ने उ गरेका छौँ र क्रमिक रूपमा नेक्स्ट वर्षमा पनि हामीले अरू 6वटालाई पनि दिने योजना राखेका छौँ। हामीले हाम्रो 6वटा सिलिन्डरले वडावासीहरूलाई सक्दो के अरे आवश्यकता पर्दाखेरि, बिरामी हुँदा, केही अप्ठ्यारो हुँदाखेरि, अक्सिजनको आवश्यकता हुँदाखेरि 6वटाले पनि यथेष्ट मात्रामा, बढी मात्रामा चाहिँ पुर्याउने हामीले लक्ष्य लिएका छौँ। अब पुग्छ पनि होला सायद। त्यो चाहिँ हामीले अब नहुनुभन्दा पनि पहिला योभन्दा अगाडि एउटा पनि थिएन र 6-6वटा हामीले योजनामा राखेका छौँ। 6वटाले चाहिँ यहाँका बिरामी, यो वडाभित्रका बिरामीहरूलाई चाहिँ आवश्यकता परिपूर्ति हुन्छ भनेर चाहिँ हामीले लक्ष्य लिएका छौँ।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बाले सामाजिक सुरक्षा भत्ता नवीकरण लगायतका केही महत्त्वपूर्ण विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बा।
हामीले यो सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि चाहिँ हामीले साउन 10 गतेदेखि हामीले सुरु गरेको हो। यो चाहिँ हाम्रो साउन 10 गतेदेखि भदौभरि, भदौ मसान्तभित्रसम्म हामीले गरिसक्नुपर्नेछ, 2 महिनाभित्र। र यसमा हामीले के गरेका छौँ भने जनतालाई प्राय प्राय जनतालाई र सामाजिक सुरक्षा भत्ताका सेवाग्राहीहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीले प्रत्येक टोल टोलमा टोलवासीहरूलाई चाहिँ हामीले पालो सिस्टम गरेका छौँ। सहजीकरण होस्, धेरै एकैचोटि आउँदाखेरि भिड हुने, त्यस कारणले हामीले प्रत्येक टोलहरूलाई चाहिँ के अरे पालो सिस्टम गरेर गरेका छौँ। यो टोल विकासलाई योदेखि यो मितिसम्म, यो टोल विकासलाई योदेखि यो मितिसम्म भनेर राखेका छौँ। र अर्को कुरा के छ भने जुन यसमा के छ भने 90 वर्षदेखि उँभोकोलाई र हिँड्न नसक्ने र हिँडुल गर्न नसक्ने, ओछ्यानमै बस्ने, घरमै बस्न सक्नेहरूलाई पनि हामीले भदौ 15 गते पछाडि प्रत्येक टोल विकासबाट नाम सङ्कलन गरेर घर घर जाने योजना पनि हामीले सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्नलाई घर घर जाने, घर घर गएर पनि नवीकरण गर्ने लक्ष्य हामीले राखेका छौँ।
गौरादह 4 का वडा अध्यक्ष दुर्गामणी बस्नेत, त्यसैगरी वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बाले गराउनुभएका आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजना कार्यक्रम सम्बन्धका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी यशोदा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।